तस्मात् शास्त्रम प्रमाणन्ते कार्य कार्य व्यवस्थित भन्छ। किन भन्दाखेरिमा शास्त्रलाई आधार मान्ने हो र शास्त्रले भनेका वचनहरूलाई हामीले जीवनमा उतार्न सक्ने हो भने मनुष्य कहिल्यै पनि दुखी हुँदैन। श्रीमद् भागवतले भन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यथा वै अज्ञान हेतु कृतमो हमदान्धकार नाशं विदायधि तदो दयतो विवेकः। श्रीमद् भागवत हामीले चाहेर प्राप्त गर्ने चिज होइन। श्रीमद् भागवत म लगाउँछु भनेर प्राप्त गर्न सकिने चिज होइन। श्रीमद् भागवतको कथा श्रवण गर्नको लागि, यज्ञ गर्नको लागि सबैभन्दा पहिला बहुजन्म समर्जितेन, अनन्त जन्ममा सञ्चित गरिएको जुन पुण्य छ त्यो पुण्यको प्रतापद्वारा, सत्सङ्गद्वारा, सन्तहरूको सान्निध्यमा रहेर जब हामीले सत्सङ्ग गर्छौँ, केवल अनन्त जन्मको पुण्यले पनि श्रीमद् भागवत लगाउने सौभाग्य प्राप्त हुँदैन। अनन्त जन्मको पुण्यको प्रभावले सन्तहरूको सान्निध्यता प्राप्त हुन्छ अनि त्यो सन्तहरूको साथमा बसेर हामीले सत्सङ्ग गर्छौँ। जसको सङ्ग गर्नाले, जसको सान्निध्यतामा रहनाले हामीभित्र भएका कलमसहरू नष्ट हुन्छन्। कलमस भनेको के हो भन्नुहुन्छ भने हामीभित्र भएको अवगुणहरू, त्यो अवगुणहरू नष्ट भएपछि हामीले सद्बुद्धिद्वारा बल्ल हामीले सत्सङ्ग गर्ने सौभाग्य प्राप्त गर्छौँ। सत्सङ्ग गर्दा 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 भाग्य उदय हुने जब समय आउँछ, अज्ञान रूपी अन्धकारलाई नाश गर्ने शक्ति, भक्ति, कृपा, प्रसाद सन्त भगवानको सेवाद्वारा, सद्गुरुदेवको सेवाद्वारा, अनन्य भक्तहरूको सेवाद्वारा, सान्निध्यद्वारा प्राप्त गर्दै आफूभित्र भएको अन्धकार नाशिन्छ, नष्ट हुन्छ। अनि अज्ञान हेतुकृत मोह मदान्धकार, अर्थात् त्यो मोहलाई नाश गरिसकेपछि के प्राप्त हुन्छ त भन्दाखेरिमा नाशं विदा यदि तदो दयतो विवेक। विवेक भनेको बुद्धि, असल ज्ञान, असल ज्ञान, विवेक। आफूलाई थाहा हुन्छ सत्य र असत्य के हो, वास्तवमा सत्य के हो, असत्य के हो, त्यसको सही सही निर्णय गर्ने क्षमता प्राप्त भइसकेपछि मात्रै पनि श्रीमद् भागवत लगाउने सौभाग्य प्राप्त हुँदैन। कुन दिन हुन्छ त भन्दाखेरिमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान राधा रानीको कृपा प्रसादद्वारा भगवान राधा कृष्णको कृपा प्राप्त भए श्रीमद् भागवत लगाउने सौभाग्य प्राप्त हुन्छ। जुन दिन हामीले श्रीमद् भागवत लगाउने सौभाग्य प्राप्त गर्छौँ त्यही दिन हाम्रो भाग्य उदय हुन्छ। भाग्य उदय हुनुको अर्थ के हो भन्दाखेरिमा हामी भित्र भएका सम्पूर्ण अवगुणहरू जुन दिन नष्ट हुन्छन् त्यो दिन बल्ल, जुन दिन हामी भगवानको सेवा गर्ने अधिकारी भइन्छ, जुन दिन हामीलाई भगवानको सेवा गर्ने सौभाग्य प्राप्त हुन्छ, शालग्राम आदि गरिएका समस्त देवी देवताहरूको योग्य बन्छौँ, त्यो दिन बल्ल हाम्रो भाग्य उदय हुन्छ। आज भगवानको कृपाद्वारा हाम्रो भाग्य उदय भएको छ, त्यही भएर हामीले यो सौभाग्य प्राप्त गरेका छौँ। त्यो पनि एउटा भगवानको सान्निध्यमा रहेर बालगोपाल भगवान आदि देवी देवता सद्गुरुदेवको सान्निध्यमा रहेर श्रीमद् भागवत सुन्ने, श्रवण गर्ने सौभाग्य प्राप्त गर्नु यो अहेतुकी कृपा हो भगवानको। भगवानलाई हामीले मनमा नै धन्यवाद दिनुपर्छ। हे प्रभु, हे परब्रह्म परमात्मा, हजुरले म अयोग्य अबुझ केही नजान्नेवाला भक्तमाथि पनि यति ठुलो कृपा गर्नुभयो, यति ठुलो कृपा वर्षाउनुभयो। त्यही भएर हामी औभाग्यशाली छौँ कि हजुरले म अनाथलाई पनि नाथ बनाइदिनु भयो। हजुरले कृपा नगरेको भए आज मैले यो सान्निध्यता प्राप्त गर्न सक्दैन थिएँ भनेर भगवानसँग प्रार्थना गर्ने, भगवानसँग अनुनय विनय गर्ने र भगवानलाई धन्यवाद दिने कि प्रभु हजुरले यस्तो कृपा मलाई सदैव वर्षाइरहनुहोला, सदैव प्रदान गर्नुहोला। मलाई अरू केही चाहिँदैन जीवनमा। यस्तो सौभाग्य, सन्तहरूको सान्निध्यता, सन्तहरूको दर्शन, भगवत चर्चा श्रवण गर्ने सौभाग्य मलाई प्रदान गरे पुग्छ। भगवानसँग अरू केही माग्नु पर्दैन। हामीलाई चाहिने चिज भगवानले योग्य सम्झे अवश्य प्रदान गर्नुहुन्छ। धन दौलत सम्पत्ति होइन, भगवानसँग माग्नै छ भने हे प्रभु, म अतीत पतित भइसकेको यस्तो व्यक्तिलाई पनि एउटा सन्तको सान्निध्यमा रहेर सत्सङ्ग गर्ने योग्य अधिकारी बनाइदिनु होला भनेर भगवानसँग माग्नुभयो भने हजुरहरू कहिले दुखी हुनु पर्दैन, कहिले अर्काको हेरेर बस्नु पर्दैन, अर्काले के गर्देला कसो गर्देला भनेर हेरिरहनु पर्दैन। किन भन्दा जुन दिन हजुर भगवानको बन्नुहुन्छ, जुन दिन भगवानलाई आफ्नो बनाउनुहुन्छ, त्यो दिनदेखि भगवानले हजुरको रक्षा कल्याणदेखि लिएर हरेक कुराहरू सबै परब्रह्म परमात्माले प्रदान गर्नुहुन्छ। त्यही भएर भगवानसँग माग्नै छ भने मभित्र भएको यो जुन जीवात्मा छ, मभित्र भएको जुन अयोग्य आत्मा छ, त्यो अयोग्य आत्मालाई पखाल्ने मन्त्र प्रदान गरिदिनुस्। पखाल्ने कहाँ गएर पखाल्न सकिन्छ, त्यस्ता साधकहरूको सान्निध्यता प्राप्त गराइदिनुस् भनेर जुन दिन भगवानमाथि हजुरले त्यो विश्वास दृढ सङ्कल्पको साथमा अगाडि बढ्नुहुन्छ, त्यो दिन तत्क्षण हाम्रा कल्मषहरू नष्ट हुन्छन्। श्रीमद् भागवत त्यत्तिकै श्रवण गर्न पाइँदैन। श्रीमद् भागवतको रसस्वादन गर्नको लागि भनिन्छ हामीभित्र हृदय प्रफुल्लित हुनुपर्छ अरे। हृदय जब प्रफुल्लित हुन्छ, निष्कपटयुक्त हुन्छ। निष्कपट भनेको के हो भन्दाखेरिमा जहाँ छल छैन, जहाँ कुनै द्वेष भावना छैन। जब हाम्रो हृदय प्रफुल्लित हुन्छ, जब हाम्रो हृदय स्वच्छ पवित्र निर्मल बन्छ, हाम्रो हृदयमा स्वयं भक्तिको वास हुन्छ। त्यो भक्तिको माध्यमबाट श्रीमद् भागवतको रसस्वादन गर्न सकिन्छ। मनुष्यले चाहेर कहाँ सक्छ र? श्रवण गराउनेवाला पनि भगवान, श्रवण गर्नेवाला पनि भगवान, हामी त निमित्त मात्रै हो। अब आउनुहोस्, श्रीमद् भागवत भनेको के हो त? श्रीमद् भागवत केलाई भनिन्छ? वास्तवमा श्रीमद् भागवतलाई महापुराण किन भनिन्छ? अन्य पुराणहरूलाई पुराण भनियो भने यसलाई महापुराण किन भनिन्छ? श्रीमद् भागवतले दर्शाउन खोजेको के हो र श्रीमद् भागवतद्वारा के के प्राप्त हुन्छ भन्दा सुरुमा लेखिएको छ श्रीमद् भागवतम महापुराणम, अर्थात् श्री भनेको सम्पूर्ण चिजले युक्त, लक्ष्मी पनि भनिन्छ, श्री भनेको धन पनि हो, श्री भनेको ऐश्वर्य पनि हो, श्री भनेको भक्ति पनि हो, श्री भनेको वैराग्य पनि हो। जो सम्पूर्ण गुणले युक्त छ, जसलाई कुनै पनि चिजको कमी छैन, जो सदैव प्रसन्न मुद्रामा रहनुहुन्छ, जसको नाम लिँदा बित्तिकै स्वयं कृष्ण भगवान पछाडि पछाडि दौडिनुहुन्छ, यस्तो आह्लादिनी शक्ति श्रीले युक्त, जसको श्रवण गर्नाले, जसको एकपटक मात्रै उच्चारण गर्नाले अनन्त जन्ममा हामीले इकट्ठा गरेर राखिएका पाप र तापहरू नष्ट हुन्छन्, यस्ती श्रीले युक्त। मद भनेको हामीभित्र भएको द्वेष, हामीभित्र भएको अहंकार, हामीभित्र भएको नराम्रा गुणहरूलाई जसले पखाल्ने क्षमता प्रदान गर्छ। भा भनेको भक्ति, जसको श्रवण गर्नाले भक्ति स्वतःस्फूर्तै हामीले प्राप्त गर्छौँ। ग भनेको ज्ञान, जसको श्रवण गर्नाले ज्ञानको प्राप्ति हुन्छ। ब भनेको वैराग्य, जसको श्रवण गर्नाले वैराग्य पनि प्राप्त हुन्छ। यति मात्र नभएर त भनेको तारण गर्नेवाला, त भनेको त्याग पनि हो। जसले त्याग्न सक्छ उसले भगवानलाई प्राप्त गर्छ। घरबार त्यागेर भएन, आफूभित्र भएको वासनालाई त्याग्न सक्नुपर्छ, अनि मात्रै भक्ति प्राप्त हुन्छ। वासनालाई त्याग्नाले श्रीमद् भागवत अर्थात् त भनेको त्याग, त्याग्नाले के प्राप्त हुन्छ भन्दा भक्ति, ज्ञान अनि वैराग्य। त्यही भएर भनिन्छ आफूभित्र भएको वासनालाई जसले त्याग्न सक्छ त्यस्ता साधक साधिका दुईटैले भक्ति ज्ञान वैराग्यले युक्त हुँदै परम सुख र परम आनन्दको अनुभूति प्राप्त गर्छन्। त्यही भक्ति ज्ञान वैराग्य श्रीमद् भागवतको कथा श्रवण गर्नाले प्राप्त हुन्छ भनेर श्रीमद् भागवतले भन्छ।
महापुराण अर्थात् जसले अपूर्णतालाई पनि पूर्णता प्रदान गरिदिन्छ, जो अकारण नै करुणा प्रदान गर्नेवाला हुनुहुन्छ। हजुरले कुनै कर्म गर्नु पर्दैन तर पनि जसले करुणा प्रदान गरिरहनु भएको छ, यस्ता राधा कृष्ण भगवानको चरित्रले युक्त श्रीमद् भागवत महापुराण श्रवण गर्नाले हामी भित्र भएका कल्मषहरू मात्र नभएर हामी भित्र भएका सम्पूर्ण द्वेष भावनाहरूलाई नष्ट गर्दै भगवानले दिव्य ज्ञानद्वारा परम सुख र परम आनन्दको दिव्य आनन्दको अनुभूति गराउनेवाला श्रीमद् भागवतको रसस्वादन गर्दै ज्ञान र भक्ति वैराग्य आदिले गरिएका समस्त लोक चराचर लोकहरूमा पनि आज पनि विद्यमान रहेका देवी देवताहरूले यही कथाको माध्यमबाट आफ्नो जीवनलाई उद्धार गरिरहेका छन्। त्यही श्रीमद् भागवतको रसस्वादन गर्नाले, भगवानका चरित्रहरू श्रवण गर्नाले हामी पनि इहलोकबाट मुक्त भएर परमधामलाई प्राप्त गर्दछौँ। सुखदेवजी महाराजले भन्नुभयो, हे राजा परीक्षित, भागवतको विषयमा संक्षिप्त मैले वर्णन त गरेँ। भूः पादौ यस्य नाभिर्वियत सुरनिलस चन्द्र सूर्यौ च नेत्रे, जसको वर्णन गर्न सकिँदैन, श्रीमद् भागवतको शब्दमा व्याख्या गर्न सकिँदैन। जसरी करोडौं सूर्यको समान तेजले अलंकृत त्यो ज्योतिलाई हामीले वर्णन गर्न सकिँदैन, त्यस्तै श्रीमद् भागवत सम्झिनु अनेकौं ज्योतिले प्रज्वलित छ। जसलाई जस्तो तरिकाले श्रवण गर्यो, जस्तो तरिकाले मनन गर्यो, त्यस्तै चिज प्राप्त गराउनेवाला कल्पतरु हो श्रीमद् भागवत। त्यही भएर भन्नुहुन्छ, उसको स्वरूपको विषयमा म बताउँछु। श्रीमद् भागवत जो छ त्यसको स्वरूप कस्तो छ, यो लेख्नेवाला कस्तो छ, जसको कथा श्रवण गर्दैछौँ त्यसले के गर्छ, कस्तो काम गर्छ, जबसम्म हामीलाई त्यसको बोध हुँदैन तबसम्म रस प्राप्त हुँदैन। कुनै योग्य मान्छे आउँदैछ, कसैलाई लिन जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला त्यसको विषयमा जानकारी हुनुपर्छ। कस्तो छ, कस्तो रङको छ, कस्तो वस्त्र लगाएको छ, के काम गर्छ, त्यही अनुसार हजुर सजधज गरेर चटक्क परेर जानुहुन्छ। त्यस्तै श्रीमद् भागवत भनेको के हो त, यो कस्तो खालको छ, कस्तो छ त्यो व्यक्ति, कस्तो श्रृङ्गार गरिएको छ, त्यो चिजलाई यहाँ सुखदेवजी महाराजले राजा परीक्षितलाई बताउनुहुन्छ। शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ भने हामीले पनि त्यही श्रीमद् भागवत उहाँहरूको आज्ञाद्वारा श्रवण गर्दैछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भागवतको महात्म्यको पहिलो श्लोकमा सुखदेवजी महाराज स्वयं वेदव्यासजी महाराजले भन्नुहुन्छ सच्चिदानन्द रूपाय। श्रीमद् भागवत के हो भन्दाखेरिमा सत पनि हो, चित पनि हो अनि आनन्द पनि हो। जसले तिनैवटा चिज प्रदान गरिदिन्छ, सत्य के हो, असत्य के हो, जसले सही सही निर्णय गर्ने क्षमता प्रदान गर्दछ। सत घन पनि हुनुहुन्छ मेरो प्रभु, चित्त घन पनि हुनुहुन्छ। अर्थात् चित्त भनेको आनन्द, हामी भित्रको जब दुष्भावना हटेर जान्छ, सत्यमा रहनाले चित्तको शुद्धि हुन्छ, चित्तको शुद्धि भयो भने आनन्दको प्राप्ति हुन्छ। अर्थात् कसरी बुझ्ने त भने असत्य बोलिएन भने चित्तको शुद्धि हुन्छ, असत्य बोलियो भने वासनाको उत्पत्ति हुन्छ। जहाँ झुट बोलिन्छ त्यहाँ वासना स्वतः नै उत्पन्न हुन्छ। त्यही भएर सत्यमा रहनाले चित्तको शुद्धि, चित्तको शुद्धि भए आनन्दको प्राप्ति। जो व्यक्ति सत्यव्रत छ, सत्यनिष्ठ छ, ऊ सदैव आनन्दमा रहन्छ। जो चित्तले युक्त छ, अर्थात् शङ्का उपशङ्काहरू जसको मनमा गुन्जिरहन्छन्, त्यसले कहिल्यै पनि आनन्द प्राप्त गर्दैन। त्योबाट माथि रह्यो भने आनन्द त्यस्तो प्रदान गर्नेवाला। विश्वोत्पत्त्यादिहेतवे के गर्नुहुन्छ त काम भनेर भन्दा विश्वको जसमा उत्पत्ति गर्ने क्षमता छ अरे, यो विश्वको सञ्चालन जसले गर्छ, संकल्प मात्रले जसले यो विश्वको संकल्प सृष्टि गरिदिन्छ अरे। विश्वको उत्पत्ति पनि गर्ने, स्थिति भनेको लय पनि गर्ने, अनि सामान्य रूपमा राख्न पनि सक्ने, संहार पनि गर्ने, लय पनि गर्ने, अर्थात् पालन पनि गर्ने, सृष्टि पनि गर्ने, तीनवटै जसमा त्यो क्षमता छ, यो विश्वको सृष्टि गर्ने क्षमता छ, यो विश्वको पालन गर्ने क्षमता छ, अन्तिममा आफैमा लय गर्ने क्षमता छ। त्यस्ता गुणले युक्त तापत्रय विनाशाय, तिनैवटा तापलाई नष्ट गर्ने जसमा सामर्थ्य छ। कस्ता खालका ताप? आदिदैविक, आदिभौतिक, आध्यात्मिक, तिनैवटा तापलाई दमन गर्ने जसमा क्षमता छ, यस्ता गुणले युक्त भएका श्री कृष्णाय वयम नमः। केवल कृष्णलाई मात्र होइन, श्रीमद् भागवतले भन्छ केवल कृष्ण होइन, श्री कृष्णाय अर्थात् राधा सहित कृष्णलाई वयम नमः। यस्ता राधा कृष्ण भगवानलाई वयम भनेको दुई हात जोडेर, नुमः भनेको म प्रणाम गर्दछु, नमः होइन नुमः भनेको दुई हात जोडेर म भगवानलाई प्रणाम गर्छु। कस्ता भगवानलाई भन्दा जसमा सतचित आनन्द, विश्वको उत्पत्ति स्थिति लय गर्ने क्षमता, जसमा तिनैवटा तापलाई दमन गर्ने क्षमता छ, यस्ता भगवानलाई, यस्तो स्वरूपले युक्त श्रीमद् भागवतलाई हामी प्रणाम गर्दछौँ भनेर श्री शुकदेवजी महाराज, वेदव्यासजी महाराज र यहाँ राजा परीक्षितलाई शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुतजीले बताउनुहुन्छ भागवतको स्वरूपको विषयमा। यस्तो खालको छ भागवतको स्वरूप भनेर। अगाडि गएर प्रथम दिनमा कसरी भागवत श्रवण गर्नुहुन्छ भनेर यहाँ श्री सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई।